दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं नमन अभिवादन छ। आज मैले लिभिङ टुगेदर लगायत त यो प्रेम सम्बन्ध अनि त्यसपछि गएर यौवन सम्बन्ध अनि त्यसपछि गएर वैवाहिक सम्बन्ध जुन प्रकारले हाम्रो समाजमा जुन खालको मूल्य मान्यता परिवर्तित भएर गइरहेको छ अथवा जुन परिवर्तित मूल्य मान्यताहरूले व्यापकता पाउने क्रम रहिरहेको छ, त्यसमा केन्द्रित भएर मैले केही कुराहरू यहाँहरूसँग पस्किन खोज्दैछु। यहाँहरूले आफूलाई लागेको कुरा पनि कमेन्ट मार्फत सेयर गर्नुहोला र आउने दिनमा पनि फेरि यस्ता विषयमा आवश्यक पर्यो भनेदेखि डिस्कस गरौँला अथवा छलफल गरौँला अथवा चर्चा गरौँला। विशेष गरेर म ज्योतिष पेसासँग सम्बन्धित भएको व्यक्ति, यसै गरी आयुर्वेदसँग पनि सम्बन्धित भएको व्यक्ति, लगायत धर्मसँग, धार्मिक क्रियाकलापसँग, धार्मिक गतिविधिसँग, साथसाथै अध्यात्मसँग अथवा योग दर्शनसँग पनि सम्बन्धित भएको व्यक्ति हुनाले विभिन्न विषयमा, विभिन्न परिस्थितिमा, विभिन्न समस्याको समाधानको क्रममा विभिन्न खालका व्यक्तिहरूसँग मेरो भेट हुने क्रम पनि रहेको हुन्छ र यसै सन्दर्भसँग, यसै प्रसङ्गसँग रहेर म कहाँ आइपुग्ने विभिन्न खालका समस्याहरू अथवा विभिन्न खालका चाहिँ मूल्य मान्यताहरू, मनस्थितिहरू, विचारहरू, सोचहरू लिएर आउने व्यक्तिहरूसँगको एक आपसमा जुन हामीसँग छलफल हुन्छ, चर्चा हुन्छ अथवा समस्याको समाधान गर्ने विषयमा विभिन्न खालका विवेचनाहरू हुन्छन्। यस क्रममा मैले आफूले चिन्तन गरेका कुराहरू, जुन कुरा समाजका सबै नर नारीहरूले पनि मनन गर्न पर्ने खालका रहेका छन् र त्यो विषयलाई मैले यहाँ उठाउन खोज्दैछु। विशेष गरेर चाहिँ विवाहयोग्य युवा युवतीहरू, यसै गरी त्यस्ता युवा युवतीका अभिभावकहरू, अभिभावकको हकमा अहिले तत्काललाई त्यस्ता खालका चाहिँ सन्तानको अभिभावक भइ नसकेको अवस्था भए पनि भविष्यमा हुन सक्ने अभिभावकहरू, आम नागरिक सबैले यो कुरामा निकै मनन गर्न पर्ने, चिन्तन गर्न पर्ने विषय मेरो विवेकले देखेर मैले यहाँहरूसँग यो विषय सेयर गर्न खोजिरहेको हो। सेयर गर्नु उपयुक्त हुन्छ भन्ने मेरो ब्रह्म विवेकले देखेको हुनाले पनि मैले यहाँ यो कुरा राख्न खोजिरहेको छु। यो कुरामा हामी जस्ता व्यक्तिहरूले चिन्तन गर्न सकेनौँ भने, विवेक गर्न सकेनौँ भनेदेखि भविष्यमा यसबाट पर्न सक्ने जटिलता, विकराल परिस्थितिहरूको बारेमा पनि दुर्घटना जन्ने अथवा विषम परिस्थिति जन्ने सम्भावनाहरू आउन सक्छन्। भावी पिँढीले पनि हामीलाई धिक्कार्न सक्छ लगायतका विभिन्न कुराहरूलाई मैले यहाँ जोड्न खोजिरहेको हो। विश्वव्यापी रूपमा जुन खालको एउटा विकृति विचलनहरू आइरहेको छ, त्यसको प्रभाव नेपाली समाजमा पनि परिरहेको देखिन्छ। 15-16 वर्ष कर्दा नकर्दादेखि नै लभ एफेयरको चक्करमा पर्ने, यसै गरी कलेज स्टडीको क्रममा घरबाट टाढा रहने, आफ्नो स्वतन्त्रताको दुरुपयोग गर्ने, लिभिङ टुगेदरमा बस्ने अथवा लिभिङ टुगेदरमा नबसे पनि तज्जन्य क्रियाकलापमा सरिक हुने, एक्टिभिटिजमा सरिक हुने, यस्तो खालको व्यवहार बढ्दै गइरहेको देखिन्छ। र त्यस्ता परिस्थितिका, त्यस्ता अवस्थाका भाइ बहिनीहरू म कहाँ पनि ज्योतिष देखाउन अथवा उपचारका क्रममा पनि आउने गर्नुहुन्छ र उहाँहरूको चाहिँ परिस्थिति अथवा उहाँहरू अब कुनै समस्या लिएर आउनुभएको हुन्छ, कुनै जिज्ञासा लिएर आउनुभएको हुन्छ, ती सबै कुराहरूको बारेमा बुझ्दा, मनोवैज्ञानिक तरिकाबाट बुझ्दा, त्यसपछि गएर व्यवहारिक तरिकाबाट बुझ्दाखेरि पनि विभिन्न खालका स्थितिहरू त्यहाँ फेला पर्छन्। अब हुँदा हुँदा कतिसम्म भन्नु होला भनेदेखि जस्तो एउटी कन्या छन्, ती कन्या यद्यपि उनले आफ्नो अभिभावक अथवा बुवा आमासँग तुरुन्तै त सुरु सुरुमा भनिसकेकी नहुन पनि सक्दिरहेछन्, तर मामा मार्फत अथवा अङ्कल मार्फत केही कुराहरू उनले आफ्नो त्यो सम्बन्धको बारेमा जानकारी गराउने प्रयास गरेकी हुन्छन्। कतिसम्म देखियो भन्नु होला भनेदेखि त्यस्ता खालका केही कुराहरू रिपोर्टहरू आएको भएको हुनाले मैले यो यहाँहरूसँग सेयर गर्न खोजेको। जस्तो मामाको घरमा एउटा दसैँमा एउटा केटा साथी लिएर जान्छन्, अनि त्यसपछि भान्जीसँग चाहिँ आएको भान्जीको साथी भनेपछि भान्जा सरह मानेर हुनसक्छ, अब भविष्यको ज्वाइँ पनि हुनसक्छ भन्ने मानेर चाहिँ मामाले चाहिँ टिका लगाइदिनुहुन्छ, दक्षिणा दिनुहुन्छ। त्यो वर्ष बित्छ। अर्को वर्ष ती भान्जीले अर्को केटा साथी लिएर जान्छन्। अनि त्यसपछि त्यहाँनिर अब हुन त भान्जीले को साथमा आएको भान्जी भान्जावतै होला भन्ने नै हुन्छ, तर त्यसको मनोवैज्ञानिक विश्लेषण अब अर्को केटा साथीसँग भान्जीको उठबस चल्न थालेछ भन्ने रहन्छ। यो हुँदै हुँदै जाँदाखेरि समाजमा यस्तो परिस्थिति देखिसकेपछि एउटा चिन्तन आउँछ। अनि के चिन्तन आउँछ भनेदेखि ल ठिकै छ, अहिले त मामाको घरमा भान्जी आएकी थिइन्, तर यो खालको चिन्तनले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुराहरू हुँदै जाँदाखेरि त्यही व्यवहार आफ्नै बाबुआमासँग गरियो भनेदेखि अथवा अहिलेको मूल्य मान्यता अनुसार त विवाहको कुरा पनि हुन्छ होइन। अब जस्तो मैले ज्योतिष चाहिँ पेसा गरेर बसेको उसमा मलाई ज्योतिषीको रूपमा ज्योतिषीय सल्लाह लिन, एस्ट्रोलोजिकल एडभाइस लिनको लागि आउने कतिपय कन्याहरूले यो केटासँग, यो केटा साथीसँग मेरो चाहिँ एफेयर कति वर्षसम्म टिक्ला गुरु भनेर सोध्ने गरेको पनि हामीसँग अनुभवहरू छ। अनि विवाह गर्ने मनस्थितिमा पुग्दाखेरि पनि यो केटासँग विवाह गरेँ भने मेरो कति वर्षसम्म म्यारिज लाइफ टिक्ला भनेर जिज्ञासा राख्ने गरेको अनुभवहरू हामीसँग छ। र यस्तो मान्यता राखेर गरिएको प्रेम सम्बन्ध अथवा लभ एफेयर विवाहमा परिणत हुँदाखेरि मामाको घरमा गएकी भान्जीले त्यही व्यवहार आफ्नो बाबुआमाकोमा पनि गरिन् भने त्यसपछि अघिल्लो वर्ष एउटा श्रीमान लिएर टिका लाउन माइत जान्छन् र अर्को वर्ष फेरि अर्को श्रीमान लिएर माइत जान्छन् भने ती बाबु आमाले कतिवटा ज्वाइँ मान्ने, कतिवटा ज्वाइँलाई, अब ज्वाइँको त हामी कहाँ त ज्वाइँलाई विष्णु भगवानको रूपमा मान्ने, छोरीलाई लक्ष्मी स्वरूपमा मान्ने, यो हाम्रो मूल्य मान्यता हो। अनि ढोग गर्ने ती बाबुआमाले कतिवटा ज्वाइँलाई मान्ने, कतिवटा ज्वाइँलाई ढोग गर्ने। यसो सुन्दाखेरि यो ज्योतिषीले कस्तो बकवास कुरा गरेको होला भन्ने पनि लाग्न सक्छ कतिपय व्यक्तिलाई। तर मैले धेरै चिन्तन गरेर म कहाँ आइरहेका विभिन्न खालका परिस्थितिहरू, विभिन्न खालका समस्याहरू, विभिन्न खालका जिज्ञासाहरू, विभिन्न खालका मान्यताहरूबाट चाहिँ मैले यो कुराहरू चिन्तन गरेर म यो कुरा भन्नु नै पर्छ। कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो पनि लाग्ला, तर मैले यो कुरा भन्यो भनेदेखि मेरो आफ्नो धर्म निभाउन सक्छु भन्ने मैले बुझेर मैले यो कुराहरू यहाँहरूसँग राख्दैछु। अनि अर्को एउटा कुरा, जस्तो कसैलाई मन पराउनु नराम्रो कुरा होइन, यद्यपि त्यहाँनिर पनि फेरि मन पराउने कुन नियतले मन पराइरहिएको छ भन्ने खालका कुराहरू पनि हुन्छन्। बायोलोजिकल निड्सले मात्रै मन पराएको हो कि त्यहाँ चाहिँ हृदयदेखि नै एउटा आत्मीयताको स्पर्शले चाहिँ मन पराएको भन्ने कुराहरू पनि हुन्छन्। त्यस हुनाले अब त्यसको पनि धेरै चर्चा गरियो भने अलिक कुराहरू लामो पनि हुन्छ। मैले एउटा सङ्केत मात्रै के गर्न खोजेको भनेदेखि एउटा हामीले अलिक यो विषयमा अलिक चिन्तनै गर्न पर्ने देखिएको छ। नभएदेखि हाम्रा दिदीबहिनीहरू, छोरीहरूको भविष्य कतै अन्धकारमा त पर्दैन, खाडलमा त पर्दैन, अथवा हामीलाई मैले अघि भने जस्तै एउटा छोरी होलिन्, दुईटी छोरी होलिन् अथवा बहिनी होलिन्, धेरै ज्वाइँहरू मान्नुपर्ने अवस्था त आउँदैन। हुनलाई विदेशमा ती कुराहरू सहज नै भएका छन्, तर हाम्रो जस्तो संस्कार होइन त्यहाँ। माइतीसँगको एट्याचमेन्ट त्यस हामी कहाँ जस्तो हुँदैन। हाम्रो बडो ठुलो मूल्य भनेकै हाम्रो संस्कार हो। अभिभावकसँग हाम्रो जुन सम्बन्ध छ, जुन एट्याचमेन्ट छ, त्यो प्रकारको एट्याचमेन्ट चाहिँ विदेशीहरूमा पाइँदैन।
जुन कारणले गर्दाखेरि हाम्रो संस्कार, हाम्रो समाजको मूल्य मान्यता, सम्बन्ध, बाबुआमासँगको सम्बन्ध, छोराछोरीहरूको सम्बन्ध देखेर उनीहरू भावुक हुन्छन्, लालाहित हुन्छन्। र तर हामीकामा के भएको छ भने हाम्रो घरको चिज भएको हुनाले त्यो अलि महत्त्व कम भएको हुनसक्छ। जसकोमा यो चिज छैन तिनीहरूलाई असाध्यै ठुलो महत्त्व पनि हुँदो रहेछ। उनीहरू यो कुरा बुझिसकेपछि अत्यन्तै भावुक पनि हुन्छन्। त्यस हुनाले मैले एउटा कुरा के सङ्केत गरेको भने नवपिँढीलाई, नयाँ भाइ बहिनीहरूलाई, 15-16 वर्षदेखि माथि गएका आफ्नो स्वतन्त्रताको चाहिँ सदुपयोग गर्नुपर्ने तर कतै दुरुपयोग पो हुने हो कि भन्ने खतराको उमेरमा पाइला टेक्दै गरेका भाइ बहिनीहरूलाई मैले एउटा कुरा सङ्केत गर्छु। निकै गम्भीर भएर सोच्नु पर्ने हुन्छ। कसैलाई मन पराउँदाखेरि पनि के कारणले मन पराइएको छ, उसको हावभावले मन पराइएको छ कि उसको धनले मन पराइएको छ कि उसको रूपले मन पराइएको छ कि, यी कुराहरू पनि हामीले हेर्नुपर्छ। र उसले मन पराउँदाखेरि पनि कसरी मन पराइरहेको छ त्यो पनि हेर्नुपर्छ। मायाको स्वरूप भनेको धोका हो, साँचो प्रेम त्यहाँ छ कि छैन त्यो कुरा पत्ता लगाउन सक्नुपर्छ। र मैले यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा प्रेम गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू अथवा उपायहरू अथवा जान्न पर्ने कुराहरूको विषयमा एउटा दुईटा भिडियो अलि पहिला पनि राखेको छु, यहाँहरूले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यही कुरालाई यहाँ रिपिटेसन नगरौँ, यहाँहरूले चाहनुभयो भने हेर्न सक्नुहुन्छ। मैले एउटा कुरालाई के सङ्केत गर्न खोजेको छु भनेदेखि कस्तो छ भन्नुहोला भनेदेखि वैवाहिक जीवन भनेको यौन जीवनसँग पनि सम्बन्धित हो। विवाह भनेको यौन क्रियाकलापलाई स्वीकृति पनि हो। र अहिलेको धेरै जसो लिभिङ टुगेदर अनि त्यसपछि गएर लभ एफियर यी सबै कुराहरू बायोलोजिकल निड्ससँग सम्बन्धित भएको पाइन्छ धेरैको, हैन। जस्तो यो केटासँग मेरो कति समयसम्म टिक्ला गुरु, हैन, अथवा म्यारिज गर्यो भने पनि कति वर्षसम्म टिक्ला गुरु, अथवा म्यारिज गरिसकेको रहेछ भने पनिदेखि चाहिँ यससँग मैले सन्तान बनाऊ कि नबनाऊ गुरु, यी जति पनि सवालहरू छन् ती सवालहरू उठ्नुको पछाडिको सम्बन्ध भनेको मात्रै बायोलोजिकल निडसँग मात्रै सम्बन्ध हैछ, अरू कुरासँग सम्बन्ध होइन रहेछ। भोलि बिहान चाहिँ त्यहाँनिर केही पर्यो भनेदेखि चाहिँ अब विदेशीकै संस्कारलाई अपनाउने, डिभोर्स गर्ने, पारपाचुके गर्ने आदि इत्यादि कुराहरू नै त्यहाँ खडा भए त्यो नै चाहिँ उपाय हो भन्ने कुरा त्यहाँ देखिसक्यो। र एउटा कुरा के छ भन्नु होला भनेदेखि त्यहाँनिर पहिलो कुरो मातृशक्तिको, कन्याहरूको अथवा चाहिँ नारीहरूको विवाह गर्दाखेरि जुन गोत्र परिवर्तन गरिन्छ, डिभोर्स गरेपछि गर्दैमा त्यो गोत्र परिवर्तन हुने हो कि होइन कि, अथवा गोत्र कहाँ फिर्ता हुने हो या होइन, है, यी धेरै कुराहरू छन् त्यहाँ। अथवा बिहे गोत्रको भइसकेपछिका अप्ठ्याराहरू के के छन्, हुनसक्छ अहिले त्यस्ता गोत्र सत्र भनेका कुराहरू यस्तै हुन्, जहाँ त्यस गोलीमार भन्ने पनि अहिले त लाग्छ। तर विचार बिस्तारै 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 चाहिँ दिन बित्ने क्रममा, जीवन बित्ने क्रममा, जीवनका उत्तरार्धतिर लाग्न थालेपछि यी कुराहरू खड्किन्छन् है। त्यस्ता खड्केर विक्षिप्त भएर आएका मान्छेहरू पनि हामीसँग छन् है। त्यस हुनाले यो कुरालाई पनि एउटा ख्याल गर्नुपर्छ। नारी शक्ति यो मामलामा अत्यन्तै सजग हुनपर्ने स्थिति देखिन्छ है। यो प्राकृतिक रूपमै पनि त्यो जिम्मेवारी महिलाहरूमा छ। अनि अर्को एउटा कुरा के छ भन्नुहोला भनेदेखि लभ गरेर विवाह गरेको है, मात्रै लभ गरेर विवाह गरेको एउटा कन्डिसन हुन त अहिले लभ नगरिकन अथवा सामान्यतया एट्याचमेन्ट नभइकन, मन नपरिकन चाहिँ बाबुआमाले भनेर मात्रै अथवा अभिभावकले भनेर मात्रै बिहा हुँदैन। त्यो ठिकै पनि छ त्यो चाहिँ, किनभने जो विवाह गर्ने उम्मेदवार हो उनीहरू एक आपसमा आकर्षण नभइकन बिहा गरेर त्यो पनि राम्रो होइन। विगतमा त्यस्तो अवस्था थियो, त्यो विभिन्न परिस्थितिको कारणले थियो, अहिलेको परिस्थिति फरक हो। तर पनि एउटा कुरा के छ भनेदेखि विवाह भन्दैमा अहिले आइरहेको छ नि, जुन घर परिवारलाई थाहा छ छैन त्यो मतलब छैन, तर चाहिँ सम्बन्ध चलिरहेको छ।
त्यो प्रकारको विवाहमा एउटा कुरा तपाईहरूले पाउनुहुन्न। जस्तो कि हाम्रो वैदिक संस्कार अनुसार जुन प्रकारले विवाह हुने गर्छ त्यो प्रकारको चाहिँ वैवाहिक जीवनमा जुन प्रकारको समर्पण छ त्यो समर्पण त्यो वैदिक संस्कार बिनाको विवाहमा छैन। त्यस हुनाले लभ गरे पनि वैदिक संस्कारको बाटोबाट त्यो लभलाई वैवाहिक जीवनमा रूपान्तरण गरियो भनेदेखि त्यो समर्पण त्यहाँ पनि आउँछ है, अन्यथा आउँदैन। यो अचम्मै एकदमै यो विभिन्न मनोवैज्ञानिक रूपमा पनि हामीले चाहिँ अनुसन्धान गरेको कुराहरू हो, उपचारका क्रममा पनि अनुसन्धान गरेको कुरा हो। कस्तो हुँदो रहेछ भन्नु होला भनेदेखि मैले अगाडि पनि बताएँ, विवाह भनेको यौन जीवनको स्वीकृति हो। वैदिक संस्कार बिना विवाह भएका ठाउँहरूमा धेरै डिभोर्सहरू हुने गरेको पाइएको छ। त्यो डिभोर्सको मुख्य कारण भनेको यौन सन्तुष्टि नहुनु नै हो, मुख्य कारण भनेको है। यौन सन्तुष्टि हुने बित्तिकै है जुन एउटा चरम आनन्दको एउटा अनुभूति त्यहाँ चाहिँ छ, त्यो हुने बित्तिकै अरू जति पनि चाहिँ अभावहरू भए पनि त्यसलाई त्यसले हटाइदिन्छ। यो एकदमै रियलमा चाहिँ सत्य कुरा हो। र त्यो प्रकारको सन्तुष्टि जति चाहिँ वैदिक विवाह गरेर गरेको अथवा सांस्कारिक विवाह गरेर गरेको, बाउआमालाई बाट अनुमोदन भएर गरिएको विवाह हुन्छ नि है। एउटा उखान पनि छ, मेरा बुवाले आँगन पोलेर दिनुभएको हो भन्ने एउटा चाहिँ त्यो संस्कारमा त्यो खालको तागत भेटिएको छ क्या। त्यो हाम्रो अनुभवले त्यो विभिन्न चाहिँ खालको चाहिँ अध्ययनबाट त्यो कुरा प्रुभ भएको छ। अब यदि त्यो गरिएको छैन भनेदेखि त्यहाँनिर के हुँदो रहेछ भन्नु होला भनेदेखि त्यतातिर बाउआमाले पनि केही नगरिकन चाहिँ अथवा बाउआमाको स्वीकृति पनि नभइकन, अनुमोदन पनि नभइकन भएको विवाह छ, वैदिक संस्कार पनि भएको छैन, त्यो खालको ऊर्जा पनि मिलेन। अनि त्यसपछि सन्तुष्टिका कुराहरूमा त के छ भने त्यो नगर्नु भनेकै त्यो तत्काल तत्क्षणलाई मात्रै चाहिँ सन्तुष्टिको लागि, यौन सन्तुष्टिको लागि, यौन आवश्यकताको लागि गरिएको छ। भविष्यमा अन्य भनौँ न अन्य चाहिँ उसमा पनि मान्छे लाग्छ, किनभने त्यो जुन संस्कारले, जुन वैदिक याज्ञिक विवाहले जुन एउटा मान्छेलाई सांस्कारिक विवाहले मान्छेलाई जुन प्रकारको एउटा चाहिँ अनुशासनमा राख्छ, त्यो अनुशासन पनि त्यहाँ छैन। अनुशासन नहुने बित्तिकै त्यसले चाहिँ परिधि नाघेर जान्छ। अनि त्यसपछि यहाँ भएन भने त्यहाँ हुन्छ, अर्कोमा हुन्छ भन्ने खालको चाहिँ त्यस्तो खालको वृत्ति उत्पन्न हुन्छ। अनि मान्छे आफ्नो जुन श्रीमान हो अथवा श्रीमती हो उसँग नभएर अन्यत्र चेष्टा गर्छ। तर यतातिर संस्कारबाट त्यसरी गरिएको छ भने म यसरी आएको, जे हुनुपर्छ जे गर्नुपर्छ मैले यसबाटै सन्तुष्टि लिन्छु भन्ने खालको त्यो हिम्मत पनि आउँछ, त्यो चेतना पनि आउँछ, त्यो खालको व्यवहार पनि त्यहाँबाट आउँछ। र एक आपसमा त्यसले सदा सर्वदाको लागि एउटा चाहिँ सम्बन्धमा बाँध्ने ठुलो कुञ्जी बनिदिन्छ। यो कुराहरू छन्। मैले आजलाई यति कुरा गरेँ। यो सुनिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ है? म यो विषयमा फेरि फेरि पनि मैले कुराहरू गर्ने चाहिँ म विचार गरेको छु, किनभने यस्ता खालका समस्याहरू बढी आइरहेका छन् म कहाँ। लभ गरेर विवाह गर्यो, श्रीमान विदेश जान्छ, अनि त्यत्तिकै उतै कतिको त्यतैबाट बिना खबर भएको स्थिति पनि छ। लभ गरेर विवाह गर्यो अनि उसका ग्रहको कुरा पनि हुन्छ, अनि त्यसपछि नाम राशि मिले मिलेन आदि इत्यादि सबै कुराहरू हुन्छ। त्यही भएर मैले अगाडि नै भनिसकेँ, अरू पनि मैले अलि पहिला केही भिडियोहरू बनाएर राखेको छु, त्यो पनि हेर्नुहोला। र यो विषयमा फेरि पनि चर्चा गर्नु पर्यो भने म आउनेछु। अहिले यति भन्दै आजको यो प्रस्तुतिबाट म यहाँहरूसँग बिदा लिन्छु। जो जो महानुभावहरूले हेर्नुभयो, कृपया यदि यहाँलाई यो कुरा उपयुक्त लाग्यो भनेदेखि सेयर गरेर अन्य व्यक्तिहरूलाई पनि जानकारी गराउनुहोला, ताकि यो खालको विषय अँध्यारोमा नपरोस्। किनभने विवाह भइसकेपछि भइहाल्यो, कसैको चाहिँ भनौँ न दाग लागेपछि लागिहाल्यो, यसबाट उत्पन्न भएका तज्जन्य विकृतिहरू हुन नदेऊ।
यसलाई संस्कृति बनाउने हामीले प्रयास गरौँ ताकि आउने पिँढीको पनि भविष्य, वैवाहिक जीवन सफल होस् र जुन खालका खतराका घन्टीहरू देखिएका छन् ती अथवा चिन्ताका चाहिँ काला बादलहरू मडारिएका छन् आकाशमा, त्यो क्लियर भएर स्वच्छ वातावरण सिर्जना होस्। यो युट्युब च्यानल सब्सक्राइब नगर्नुभएका महानुभावहरूले सब्सक्राइब गरेर बस्नुभयो भनेदेखि यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला यहाँलाई प्राप्त हुनेछ। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। यहाँहरूको दिन मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्, शुभमय भएर बितोस्। मनमा तनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।